म चाहिँ यहाँ हाम्रो ब्रदरले चाहिँ चाबी छुट्टाएछ गाडीभित्र है। हेलो, यहाँ लोकेसनमै छु, यता आउनु न है, छिटो आउनु न। लोकेसनमा छु, अलिक छिटो आउनु भने क्या। यता आउनु ल पारी। हो ल, हेर्नु त यहाँ हाम्रो ब्रदरले चाहिँ के गर्नुभएछ भने गाडीभित्र चाबी छुटाउनु भएछ। धन्न एउटा एक्स्ट्रा चाबी अस्ति बनाएको थियो, त्यही भएर अब काम लाग्यो। हुनु चाहिँ अब 400 रुपियाँ मात्र लियो होइन, त्यो चाबी बनाउँदाखेरि हामीसँग सेन्सर थियो, अनि त्यही भएर सस्तै पऱ्यो त्यतिखेर है। एउटा चाबी एक्स्ट्रा बनाएर राखिरहनु, लोकेसनमै जाउँ भनेर जानु पऱ्यो। अब जता बसिरह, अब तिमी, म गएर आउँछु, गाडी लिन जानु पऱ्यो है। ल, यो चाबीले पनि काम गर्छ जस्तो छ है। यो चाबी पहिलाको पुरानो यस्तो चाहिँ यो यसको सेन्सर हुन्छ क्या, सेन्सर बिना चाहिँ स्टार्ट हुँदैन होइन। चाबी यहीँभित्रै छुट्यो भनेको, ए गाडीभित्रै हालेर रहेछ तिमीले, अनि कस्तो याद नगरे त। धन्न यो चाबी छ भन न, यो चाबी।
ल यो त कहाँ अस्तिको हो र यो?
यो अस्तिको चाबी हो नि त। यो अस्ति यही चाबी त थिएन, याद गरेन?
अस्ति अनि यसको खै त त्यो समाउने?
त्यहाँ हो डल्लो यहाँ हालेको सेन्सर, यहाँ छुटेछ है साथीहरू चाबी। यो सेन्सर छैन यो, यो यसमा सेन्सर हुन्छ क्या, यो सेन्सर बिना यो कुनै गाडी पनि गुड्दैन, यही चाहिन्छ यसको लागि।
ए यो डल्लोभित्र सेन्सर हुन्छ?
यहाँ यो छ नि, यहाँ त्यो यहाँभित्र हुन्छ क्या सेन्सर।
ए
अब के गर्नु त, अब भाइले छुटेछ चाबी, अब जानु पऱ्यो। अब यत्रो दुःख भयो आज, ठिकै छ अब। ल है, मैले यो खोला भने कि यो जुनै चाबीले पनि खुल्न सक्छ कि यो,
यो चाहिँ भने म त्यहाँ ट्राई गरेँ नि त।
त्यहाँ खुल्दैन नि, त्यो त खुल्दै खुल्दैन, कुनै हालतमा खुल्दैन। यो चाहिँ ट्राई हान्नु भने क्या, यसमा चाहिँ बरु अर्को चाबी ल्याएर यसो यसो गरे भए खुल्थ्यो होला भने क्या, यो ट्राई हान्नुपर्छ।
ए यसको यो गाडीको चाहिँ यसमा जान्छ जाँदैन?
जान्छ।
कसरी गर्ने त्यो? मलाई यो आउँदै आएन।
यो यहाँ छ एउटा लक, यहाँ एउटा लक छ यहाँ।
ए भित्र पो रहेछ। म त अनि अस्तिदेखि यो सिट मुनि अलिकति गरिदिनु त, यहाँ सामान राख्नु पऱ्यो भन्दाखेरि थाहा नै छैन भएर कि अर्को चाहिँ माथि छ नि, त्यही भएर पो रहेछ।
त्यही त नि है। ल अब गएँ म, कुरिरहेको छु बिचरा।
ल
ल गएँ, ज्याकेट खोलेर जानु पर्ला।
गाडी साडी।
तेरो आज स्याटरडे है, काममा त जाँदैन थिएँ। हेडलाइट बल्यो अरे, ल ल हेडलाइट के भन्छ, हेडलाइट बल्यो भने हो कि के भने खै, के भन्यो भने साइड लाइट बल्यो भने हो कि हेडलाइट त बलाएको छैन। ए हे यहाँ बाटो छैन भने पो रहेछ। ए के भन्यो भने त यस्तो पागलहरू हुन्छ नि। मलाई यो पानी ट्याङ्कीहरू यस्तै भएर रिस उठ्छ नि। यहाँ हेर न, बाटो छेकेर बसिदिन्छ। अब यो पानी नसिदिन्जेलसम्म उसले बाटै छोड्दैन। अब के गर्ने होला त, हरन बजाएर ट्राई हानौँ कि भनेको के गर्ने अब। ए छोडिदिनु लागेको छ, छोडिदिनु लागेको छ, छोडिदिन्छ कि के गर्छ हेरौँ। छोडेन न, पछाडिबाट जाने। अलि बाटो छैन भनेर रहेछ उहाँहरूले चाहिँ। अब यो पानी कहिले खनाउने कहिले छोड्ने, यसले छोड्दैन यो। यस्तो यस्तो मान्छेहरू छन् यार नेपालमा, यस्तै हो। यो पानी ट्याङ्की चाहिँ अलिकति उ गऱ्यो भने हुन्थ्यो कि के भन्दाखेरि बेलुका अथवा कुनै समयमा आयो हुन्थ्यो, 8 बजेपछि है, अब फर्केरै जानुपर्ने भयो। यस्तै हो है साथीहरू, पानी ट्याङ्कीले चाहिँ यस्तै दुःख दिन्छ, घुमाएर जानुपर्छ। बाटो छैन अङ्कल भनेर रहेछ अघि बच्चाहरूले भन्यो भनेको, बाटो छैन अङ्कल भनेर रहेछ है। अब यस्तै हो, यो ट्याङ्कीहरू कहिलेकाहीँ कहाँ कहाँ हुन्छ, सधैँ त हुँदैन। अब ग्रेड हुन्छ यसरी, कहिलेकाहीँ बाटो छेकेर बसेको हुन्छ, गाह्रै हुन्छ है, समस्या छ। अब यताबाटै जाउँ, जताबाट आएको त्यताबाटै जानुपर्ने भयो। मलाई उताबाटै नजिक लाग्थ्यो, नजिक लागेर मात्र भएन, त्यहाँ पानी कहिले उसले हाल्छ र जाउँला भन्ने हुन्छ है। बाटो छैन भनेर रहेछ बाबुहरूले अघि के भन्यो भने त बाटो छैन अङ्कल भनेर रहेछ। ल आज हेरौँ है, अब त्यो भाइ आइरहेछ कि सिक्ने भाइ, हिजोको भाइ, त्यही भएर मैले खास के अरे यो छिटो आऊ भनेर बोलाएको होला है मेरो यो भाइलाई। चाबी नै छुट्याइदिएछ फेरि आज है। त्यही भएर एक्स्ट्रा चाबी बोक्नु है, एक्स्ट्रा चाबी बोक्यो भने चाहिँ के फाइदा हुँदो रहेछ भन्दाखेरि यसरी अहिले मिस्त्री बोलाएको भए 1000 रुपियाँ त 100% लिन्थ्यो होला सायद है। अब म पठाउ चढेर आएँ है, कहिलेकाहीँ यसरी पठाउ चढ्नु पनि पर्ने रहेछ। अनि लास्टै जाडो यार, हट म त सकिनँ हौ यो बाइकमा स्कुटरमा त, धेरै पछि हिँडेर हो कि है। म टी सर्टमा मात्रै हिँड्छु यो उसमा ट्याक्सीमा, अनि त्यो बाइकमा त नसक्ने रहेछ आमामा। ल अब यहाँ भाइ कुरिरहेको छ बिचरा, आज ढिलो भयो होला भाइलाई। अब के गर्नु, कहिलेकाहीँ यस्तै हो। अब चाबी छुट्टेछ, मैले उसलाई फेरि पछाडिको डिक्कीमा ट्राई गर भनेको, उसले फेरि अगाडि।
ढोकामा ट्राई गरेछ। ऊ यताबाट घुमेर जानुपर्छ क्या, चोभार भएर भनेको, चोभार भएर जाने त मलाई टाढा लाग्छ है। यो भाइलाई चाहिँ नजिक लाग्दो रहेछ, यहाँ जाम हुँदैन भनेर हिँड्दो रहेछ यता चोभारतिरबाट। मलाई चाहिँ फेरि यो भैँसेपाटी ठिक लाग्छ, भैँसेपाटीबाटै जाउँ कि के गरौँ गरौँ, दिमागै घुम्यो। एक ठाउँ घुम्नुपर्छ, यहाँबाट गयो भने यहाँबाट गयो भने हुन त त्यही हो। ल एकछिन है त साथीहरू, कताबाट जाउँ कताबाट जाउँ घुम्ने पनि। तपाईँहरू कमेन्ट गर्नु ल, कताबाट नजिक पर्ला बल्खु जाँदाखेरि, यो चोभार हुँदै यसरी जाँदा नजिक पर्ला कि हाम्रो मेडिसिटी हुँदै यो के भन्छ भैँसेपाटीको चोकबाट जाँदा नजिक होला। ल कमेन्ट गर्नु है। त्यो अलि ढिलो भयो है आज। यहाँ भाइ सिक्न आएको छ नि त होइन, हिजो सिक्न भन्नाले उहाँ चलाइसक्नु भएको रहेछ, अलिकति रोडतिर चाहिँ लिएर नहिँड्नु भएको भएर उहाँलाई गाह्रो भएछ होइन। त्यही भएर अब उहाँलाई चाहिँ यसो अलिकति हात बसाइदिनु पऱ्यो है। ल हाम्रो साथीहरू कतिजना आउँछु म पनि आउँछु भन्नुभएको छ, आउनुहोस् आउनुहोस्, सबैजना welcome छ है। अब के गर्ने, अलिअलि त्यस्तो त धेरै होइन, अलिअलि गरिदिउँ होला। अब जबको ग्यारेन्टी चाहिँ लिन सक्दिनँ है साथीहरू, किनकि अब कसरी दिनु भने मान्छे धेरै छ हो किन भन्नु न। अनि मेरो फेरि अब यो गाडी सिकाउने भन्दा नि मैले हेल्प गर्ने भनेर सोच्नु है, म सिकाउनु भए त म पैसा टन्नै लिन्थेँ होला होइन। त्यही हो, अब सिक्ने यसो अलिअलि होइन, तपाईँलाई पनि फाइदा होस्। अब मलाई त खासै फाइदा छैन, त्यही पनि अब साथीभाइहरूलाई सहयोग गरिदिउँ। त्यति गरिसकेपछि चाहिँ अब बिक्नु सक्ने चान्स हुन्छ भन्ने मेरो भावना हो। ल यहाँ हाम्रो भाइ कुरिरह होला बिचरा, एक घन्टै भएन, एक घन्टै ठ्याक्कै एक घन्टा भयो है गएको पनि। अब भाइलाई लिएर जाने हो, भाइलाई आज अन्तै लिएर जान्छु होला सायद। आज लुगा धुन जाउँ भनेको छ, मलाई जाने मनै छैन। भाइहरूले यहाँ ब्ल्याकमेल गर्छ यार मलाई लुगा धुन जाउँ भनेर। लुगा धुन जाँदैछु है साथीहरू, त्यही माथिको धारामा क्या, सात धारामा। खै त्यो भाइ कहाँ होला यार, बिचरा एक घन्टा भयो यहाँ कुरेर बसेको, अघिदेखि कुरिरहेको। चिया सिया खाँदैछ कि के गर्दैछ, अब यहाँ फोन गरेर बोलाउनु पऱ्यो। जारी हुँदैछ यहाँ भाइलाई है। अब अलिकति सिट अगाडि गर्नुपर्ने भने गर है, मैले पछाडि गराएछ, तिमीलाई गाह्रो हुन्छ नयाँ मान्छेलाई। हेर त खुट्टा नाप त पहिला, सजिलो पाराले चलाऊ है, सजिलो गरी, ठिक छ।
ठिक छ त यतिको।
ल सिट बेल्ट भएर बाँध सबै गर, बिस्तारै लिएर हिँड ल, कुदाउनु पछि कुदाउ न।
हुन्छ। अहिले
ल भाइले मलाई अघि बिहान कस्तो टेन्सन भयो दाइ, टेन्सन तनाव भयो भने है। मैले त ल अब गाडी साडी ठोकाएछ क्या हो भने डर लागेको थियो नि त, भरे त चाबी पो छुट्यो भनेर रहेछ। ल यसरी टक्क बस्ने, सट्ट बेल्ट सेल्ट बाँध्ने, सिट दायाँ बायाँ हेर्ने, गुड्यो गाडी। ल क्लच समातेर गर, ल आत्तिनु पर्दैन है, नआत्तिकन लग, बिस्तारै लग, पछि कुदायो नि हुन्छ, कुदाउनु भन्ने छँदैछ। भाइले यहाँ हाम्रो भाइले चुरोट छोडेर गएछ फेरि, गाडीमा चुरोट खाने मान्छेले फेरि कामै नगरिकन भाइले काम गरेन छ हिजो, पैसा मात्र बुझायो। काम चाहिँ गर्नु है साथीहरू, काम गर्नुहोस्, काम गरेन भने फेरि कसरी ऋण तिर्ने हो क्या नि भाइ भन त, काम त गर्नु पऱ्यो,
काम त गर्नु पऱ्यो नि।
काम त गर्नु पऱ्यो। आज हामी भाइलाई घुमाउन लाँदैछु है। आज मेरो प्रोग्राम थिएन, मेरो आज लुगा सुगा धुन जाने प्रोग्राम थिएन। अब भाइलाई वहीँसम्म चलाउनु दिनु पर्ला, जस चलाउन सक्ने हो, नसक्ने होइन। हतियार चाहिँ बोकेर आउनु है, हतियार भनेको लाइसेन्स हो, खल्टीमा टक्क बोक्ने। हुन त नागरिक लगानी एपमा पनि चल्छ चल्न चाहिँ। हो यस्तो गियर चेन्ज गर्दा चाहिँ बगाएको छ क्या तिम्रो, त्यो बग्नु चाहिँ हुन्न, त्यता नहेर है।
त्यही त है। अगाडि उयो नि हुन्छ नि, ट्राफिक अझै अगाडि छ।
राजा यसरी खिच्न बाबु, हामीलाई देखाउने गरी, मलाई देखाऊ, उहाँलाई नदेखाऊ त्यति। यहाँ देखिरह होला, भाइलाई अहिले नदेखाउने रे। भाइलाई अलिकति पर्फेक्ट भएपछि त। खै ल्याउ त एकचोटि हो। ल हाम्रो छोराको आज जन्मदिन है, यो ह्याप्पी बर्थडे भन्दिनँ बाबु, ह्याप्पी बर्थडे।
Happy birthday.
ल तिम्रो सधैँभरि राम्रो होस्, तिमी सफल बन है, राम्रो मान्छे बन्नु। साइडलाई बालेर जाऊ ल, यता दाहिनेतिर छ, दाहिने साइडलाई बाल, उता च्याप्दै च्याप्दै जाऊ, त्यहाँ हेर है गाडी आइरहेछ नि, नभए एकछिन पख। हो ल गर, च्याप च्याप, उता च्याप न, अब गाडी आयो पख, अब एकछिन च्याप च्याप, उता साइडलाई बाल च्याप, बिस्तार ल, ऊ पख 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 पख, साइडलाई बाल ल, हिँड हिँड हिँड, साइडलाई चाहिँ बाल्नुपर्छ है, साइडलाई बालेन भने फेरि उफ धेरै उता गयो, एक हाना एक जस्तो भयो भयो अब 2 मिनट।
Wow.
ल ल हाम्रो बाबुलाई आशीर्वाद दिनु है यसो कमेन्टमा, सफल मान्छे बन, अब डक्टर engineer पाइलटै बन्नुपर्छ भन्ने छैन होइन, उसको खुसीले जे बने पनि बनोस् आज उसको जन्मदिनमा।
Wow. Wow, party, party.
ल ह्याप्पी बर्थडे।
Happy birthday.
खै आहा, ल हाम्रो छोराको बर्थडे हो, कमेन्ट गर्नु है यहाँ हाम्रो छोरालाई आज घुमाउन लानु पनि अहिले बेलुका लाने, अहिले लुगा धुन नुहाउन जाँदैछौँ हामी, उसलाई पनि सर नुहाइदिने।
डक्टर, पाइलट, इन्जिनियर बन्नुपर्छ भन्ने छैन है। उसलाई गायक बन्न मन लाग्छ अथवा उसलाई नायक बन्न मन लाग्छ, उसलाई युट्युबर, टिकटकर जे बने पनि बनोस्, मलाई चाहिँ ऊ डक्टरै बन्नुपर्छ, पाइलटै बन्नुपर्छ भन्ने छैन। तिमी के बन्नु मन लाग्छ? के बन्ने? डक्टर बन्ने? ल ल ल, बन, डक्टरै बन ल। ल है, अब साथीहरू आज उसको बर्थडे, अहिले एकछिनमा जान्छौँ हामी बेलुकातिर। अहिले त के जानु र, उसको सानी सानी आमाले उसको केक किनिदिने रे, केक किनिदोस्। ल यहाँ हाम्रो दाजुले पनि चलाएको देखाइरह भाइ, कतिको चलाउँछ के कस्तो हुन्छ हेर। उहाँको फेस चाहिँ नदेखाइदेऊ, उहाँलाई अहिले नदेखाउनु क्या। ल दोस्रो दिन कस्तो भएको छ तिमीलाई?
ठिक छ हिजोभन्दा अलिक कन्फिडेन्स।
नबोल न जेन्सा, कराउनु होला नि। माथिबाट खिच्ने।
यता
यो उहाँको यसो चलाइ सलाइ स्ट्रिङ सिस्ट्रिङ देखाइदेऊ।
यता यता
हजुर बुझ्छ
जिन यता
टाउको देखाएर तिम्रो यहाँ बस्ने जेन्सन हो।
अगाडि आउने रे।
अबे भयो।
ओ भूत अगाडि जाने, अगाडि अगाडि जाने, अगाडि
ल हामी आज लुगा धुँदै जाँदै हो है साथीहरू। प्रोग्राम आज हिजो अलि लामो भयो होला, तपाईँहरूलाई अल्छी लाग्यो कि ठिकै लाग्यो कि के लाग्यो यसो भन्नु है कमेन्टमा। झ्याउ पनि लाग्छ नि त होइन कहिलेकाहीँ त। अब मैले खास किन लङ भिडियो हालिदिएको भने आज स्याटरडे हो नि त, शनिबार होइन, शनिबार त छुट्टी हुन्छ, मान्छेको फुर्सद छ होला भनेर सोचेर मैले लङ भिडियो हालिदिएँ है।
होइन अगाडि तान्नु,
केही फरक पर्दैन तपाईँहरूलाई, अलिकति भिडियो लामो भयो भने मलाई भन्नु।
होइन अगाडि तान्नु न।
त्यहाँ देखाऊ भिडियो बिस्तारै लग ल भाइ, भिडियो लामो भयो भने लामो भयो भन्नु, माथिबाट यस्तो खिच्दा नि हुन्छ होला, हेर्दा काले राम्रो देख्छ माथिबाट चाहिँ। त्यो गाडी आएको चाहिँ हेर है, यो दुइटै हेर्ने बानी गर ल।
हुन्छ
ड्राइभरको चार आँखा हुन्छ भन्छ नि, थाहा चाहिँ थाहा छैन, चार आँखामा यो दुइटा हो है। यो चाहिँ कहिले पनि नबिर्सिनु, यो चाहिँ हेर्नै पर्छ है। अघि तिमीले ओभरटेक गर्यो नि त्यतिखेर ठ्याक्कै साइड लाइट बाल्ने, अनि त्यसपछि त्यो यो हेरेर जाने कि। जहिले पनि हामी भित्रबाट बाहिर निस्किँदा बिस्तारै निस्किने, दायाँ बायाँ हेर्ने, बरु एकछिन रोकेर बस्ने कि। ल कस्तो के लागिरहेछ सिकाएको पनि कहाँ देखाइरहेछ बाबुले, हाम्रो बाबुले भतिजले।
यहाँ
ल त्यहाँ यसो दायाँ बायाँ हेरेर चलाऊ है।
रोड र यो ह्यान्डल देखाइरहेको किन
उहाँको यसो पनि देखाऊ है। यहाँ हाम्रो छोराको बर्थडे हो, ल कमेन्ट गर्न नबिर्सिनु है।
देखिरह।
यहाँ यो 3 वर्षको भयो आज ठ्याक्कै फागुन 9 गते। मैले चाहिँ 10 गते भनेर सम्झिरहेको थिएँ, तर होइन उहाँको 9 गते रहेछ। मैले झन्डै मिस्टेक भएको, एक दिन उता गएको। कहाँ जन्मेको पनि देखाइदिउँ ल अहिले ठ्याक्कै हामी त्यहाँ पुग्छ। किर्तिपुर हस्पिटल छ, त्यहाँ चाहिँ आगोको यो जलेको जति सबै त्यहाँ उपचार हुन्छ होइन, बच्चा जन्माउनु पनि त्यहीँ हुँदो रहेछ। तिमीलाई यो उकालो सुकालो जाँदा भुरभुर भयो हुन्छ नि, त्यो के गर भने एकमा ठ्याक्कै राख क्या। अब जस्तै तिमी अहिले म उकालो देखाउँछु है, त्यो उकालोमा जानुभन्दा अगाडि नै एकमा राखिदेऊ क्या।
हस् हस्।
ल दाहिने दाहिने गर, अब साइडलाई बाला भन्नुहुन्छ। अब यस्तो खाल्टो साल्टो आयो भने एकमा राखेर हिँड, बिस्तारै टक्क रोकेर। ल यसो करायो भने नि करायो भने सम्झिनु हुन्न, सिकाउँदाखेरि सम्झाएको भनेर सम्झिनु।
होइन नि,
ल म यसो यसो खेलौँ।
यताबाट जाने हो
साइडलाई चाहिँ बाला है, यो बाइकवालाहरू मेन एकदम खत्तम छ क्या, सबभन्दा खत्तमै बाइकवालाहरू। ल आज चाहिँ अलिक भाइले आज अलिक धेरै चलाउनु पाउँछ होला है आज, किन भन्दा हाम्रो लुगा धुने जाने प्रोग्रामै छैन है, मलाई मनै लागेको छैन। तैपनि अब हाम्रो कति कुराहरू चाहिँ नाइ भन्न नमिल्ने ठाउँहरू हुन्छ, त्यही भएर हामी जाँदैछौँ। के भन्नु ध्यान त अब भाइको पनि आज काम छ कि छैन तिमीलाई?
छैन दाइ आज
खाना खाँदैन होला होइन? आज त्यही भाइकैमा खाना खाने, खाना खाऊ कुरो भनेर चाहिँ पकायो होला। पाहुना लाग्न जाँदैछु है हामी त। मलाई त फेरि लाज लाग्दैन है साथीभाइ यस्तो क्लोज भयो भने। अलिक टाढाको भयो भने त म भन्न सक्दिनँ, नजिककोलाई त उयो त यता माथि माथि बिस्तारै हो यो जस्तो उकालो देख्यो होइन, तिमीलाई त डाउट लाग्छ नि त, गियर चेन्ज गर्न सक्दैन तिमीले छिटो छिटो होइन। त्यतिखेर चाहिँ यहाँ सुरुदेखि नै एकमा हिँड्दिनँ क्या। अब यहीँदेखि साइडलाई बालेर हिँड्नु, अब दाहिनेतिर तल गएर डराउनु नआत्यो है, आत्तिने कुरा चाहिँ छैन। फेरि हाम्रो भाइले यहाँ चुरोट खाने रहेछ जस्तो छ गाडीभित्र, अलिक गना गना जस्तो लाग्यो। हिँड हिँड ल दाहिनेतिर हिँड, म यहाँ जडियाला हान्ला, हिँड हिँड। ठिक छ तिम्रो चलाइ ठिक छ, अलिकति प्र्याक्टिस मात्र नपुग्यो सक्छ।
ल
अब साइड लाइटलाई निमाइदियो यता आइसक्यो, बिस्तारै हिँड ल, होइन तल सिधै
माथिबाट हो कि तलबाट हो?
बिस्तारै हिँड, बिस्तारै बिस्तारै, अलि उता उता च्याप, अलि उता च्याप। अलि तिमीलाई गाह्रो जस्तो लाग्यो भने सिट अगाडि सार्दा नि हुन्छ है,
होइन ठिक छ।
तिमीलाई जसरी कम्फर्टेबल हुन्छ त्यसरी चलाउनु। अलिक बग्छ है तिमीलाई, यता।
भिडियो लामो भयो भने लामो भयो भन्नु है, अल्छी लाग्यो भने अल्छी लाग्यो भन्नु। म त्यही अनुसार अब काटेर मलाई फेरि यसो ओरिजिनल राख्नु मन लाग्छ कि जस्तो छ त्यस्तै लाग न। ल हाम्रो बाबुलाई अहिले लगेर एकछिनमा घुमाउन लाने। अब जाने प्लान अन्तै थियो, अब अन्तै प्लान भयो। अब के गर्नु यहाँ, अब मैले आज बाबुको बर्थडे छ, हामी आउँदिनँ भनेको थियो, त्यही पनि उहाँहरूले चाहिँ उयो सिसा लगामा, त्यो सिसा लगाएको त्यहाँ आवाज आउँछ हावाहरूको। ल आज धेरै नखिच्न पर्ला, दोस्रो दिनको अनुभव अलिक उता बग्यो। तिन हान अहिले, तिन हाने नि हुन्छ, दुईमै हिँडिरह। ऊ बग्यो कि गाडी देख्यौ, यो एउटा चाहिँ तिम्रो अलिकति उयो भएछ, यो गियर चेन्ज गर्दाखेरि बग्छ, त्यो फरक पर्दैन।
गियरमा अलिक हातै नबसेको भयो त है।
यो तिम्रो अनुभव नभएर हो, यो अलिकति स्टिङमा त्यो गियर चेन्ज गर्दाखेरि जसको नि हुन्छ सुरुमा। यतातिर चाहिँ हेर्न हेर है, यता हेर्ने नै होइन,
धन्दा मलाई त
यतातिर हेर्दै हेर्नु भएन। बरु के गर भने तिम्रो अहिले के समस्या छ भने तिम्रो गियर चेन्ज गर्दाखेरि तिमीले जस्तै यता दायाँ बायाँ बग्यो नि, त्यसको लागि बरु तिमी चेन्जै नगर, अहिले 1 र 2मा मात्रै हिँड सुरुमा, तिन राख्नुपर्छ राख्नु चाहिँ, तर अहिले गियरको चिन्ता नगर क्या।
हजुर।
अहिले म के गर्छु भन्दाखेरि तिम्रो हात मात्र सिधा बनाऊ क्या अहिले सुरुमा, स्टिङ सिधा कभर गर्ने, त्यसपछि अब त्यसपछि होइन छँदैछ गियर चेन्ज गर्ने आफै अटोमेटिक हुन्छ क्या त्यो। मलाई चाहिँ कस्तो लाग्छ भने सुरुमा सिकाउँदा बाइक पनि यत्तिकै हिँड्ने नि हुन्छ, एकमा हिँड्ने ल हिँड्ने ल। यो एकमा हिँड्दाखेरि चाहिँ के गर्नु पऱ्यो भने ठ्याक्कै रोक्ने, अनि त्यसपछि मात्र हुन्छ है एकमा चाहिँ। तर अहिले त अब बिस्तारै हिँड्न न, पहिला स्टिङ मात्र कभर गरेर पुग्यो कि सुरुमा। माथिबाट देखा न, माथिबाट चाहिँ राम्रो आउँछ होला नि।
यत्तिकै नै हेर।
त क्यामेराम्यान बन न, भोलि पर्सि तँलाई मेरो क्यामेराम्यान राखौँला नि। त्यहाँ एकदम टर्निङ छ, यस्तो डेन्जर टर्निङ छ, तिमीले काट्न सक्छ कि सक्दैन होला। बिस्तारै यस्तै एकमै हिँड होइन, बिस्तारै हिँड अनि बिस्तारै काटौँला त, फुल टर्निङ छ क्या, त्यो पनि सिकाउनु पऱ्यो नि त होइन, सधैँ सिधा बाटो मात्र गएर पनि भएन।
हुन्छ, बिस्तारै काट्नु।
तिमीलाई अहिले म एकछिनमा दिन्छु फेरि, त्यहाँ भाइकोमा जाउँ पहिला।
भन्नु न।
के भन्नु, ए यो हस्पिटलमा मेरो बाबु जन्मेको हस्पिटल यो, ठ्याक्कै बाबुले सम्झाइदियो, किर्तिपुर हस्पिटल यही भयो हाम्रो यो जन्मेको, यहाँ हाम्रो बाबु जन्मेर 3 वर्ष भयो यो हस्पिटलमा।
ए
खुसी छ, अब खुसी लाग्छ, रमाइलो लाग्छ, माया लाग्छ। एकदम बदमास छ, कहिलेकाहीँ यस्तो किचिच गर्छ, दिमाग खराब गर्छ, त्यही भएर रिस पनि उठ्छ। अब यही त नि, बच्चाहरूले कति किचिच गर्छ भन्ने कुरा त आमा बाबालाई थाहा होला। त्यही पनि त्यो गाली गरे पनि एकछिनको गाली हो, त्यो मनै नपरेर गाली नगरे होइन कि टाउको खान्छ नि बच्चाहरूले, कति रिस उठाउँछ आमा है। तिमी बदमास छ है, छ कि छैन? छैन? तिमी बदमास हो कि होइन भन त अङ्कललाई, यहाँ भनिदेऊ, बदमास हो तिमी? ल ल होइन होइन ल, बदमास भनेको रुन आँट्यो। अब भाइको आज धेरै नखिच्नु पर्ला है, अलिअलि खिचेर राखिदिउँला, आज दोस्रो दिन हो, अब ठिकै छ, अलिअलि बगिरहेछ यो गियर चेन्ज गर्ने बेला, त्यो जसको पनि हुन्छ, त्यो नर्मल कुरा हो। अनि ध्यान यता जान्छ कि हाम्रो फेरि कस्तो हुन्छ भने, अब उ त्यहाँ बिस्तारै स्लो गर, एकमा हिँड ल, त्यहाँ चाहिँ यस्तो टर्निङ छ, त्यहीँबाटै एकमा हिँड्दा पनि केही फरक पर्दैन क्या, ठ्याक्कै रोक्ने, त्यो झ्याम्म एकमा हान्नु न है, त्यो कहिले पनि त्यस्तो नगर। ल ल हिँड ल, ओहो यस्तै हो सुरुमा, ल के फरक पर्दैन, म एकमै हिँडेँ। यहाँ टर्निङ अलि यता च्यापेर यस्तो काट्नुपर्छ ल, यता होइन अलि तल, यहाँ होइन, हिँड बिस्तारै हिँड्नु, बिस्तारै, यो बिस्तारै हिँड्नु, कुदाउन नखोज न अहिले होइन, अहिले फरक पर्दैन, बिस्तारै हिँड्नु पनि हुन्छ। होइन नि हिँड अहिले त, ऊ त्यहाँ चाहिँ बिस्तारै गर, यहाँ त लिएर हिँड्यो नि भयो। यसो यता च्याप्ने अनि यस्तो घुमाउने, बब्बाल टर्निङ छ त्यहाँ। ल टर्निङतिर पनि एकदम याद गर्नुहोस् है, टर्निङ सबैभन्दा याद गर्नु पनि टर्निङमा है।
कस्तो टोल्किया।
त्यो टर्किँदैन कि होइन, यहाँबाट होइन, अझै अगाडि हो, सक्छ नि होइन, फुल घुमाउ ल,
अनि यहीँबाट हिँड्दै घुमाउने। सक्छु।
यस अलि यता च्याप्ने अनि यस्तो घुमाउने, त्यहाँ साइड लाइट पनि भयो होला, साइड लाइट चाहिँ कहिले पनि नबिर्स्यो है, उयो टर्निङ बनाऊ ल होइन, अलि हर्न बजाऊ, बिस्तारै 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 पख, त्यहाँ ब्रेक हान, ब्रेक, ल ल लिएर हिँड्ने ल, फुल मोडा त, फुल मोडा पख, फुल मोडा, डराउनु पर्दैन, हिँड हिँड। हो यसो टर्निङहरूमा सक्दैन जस्तो लाग्यो भने ठ्याक्कै रोक बरु होइन, एकछिन हेर क्या, एकमै हिँड। यहाँ ए ठाडो उकालो ओह्रालो छ। अहिले आउँदा यो बाटो नआउने। हजुर अँ साँच्चै यार, उताको बाटो बन्द थियो, के भयो साँच्चै यार, अस्ति उताबाट जानु खोजेको बाटै बन्द थियो। ल हाम्रो फोहोरीलाई आज नुहाइदिनु पऱ्यो। अनि जहिले पनि फोहोर माटो मात्र खेल्छ यसले, यसलाई पिट्नु पर्ने भएको छ। यसले माटो खेलेर जहिले उसको फेभरेट खेलाउन डोजर हो, जहिले पनि उसलाई माटोमा यस्तो त्यो कार्टुन हेर्छ अनि त्यो माटोमा टिभीमा क्या माटो यस्तो यस्तो गर्छ डोजरले। ल आज भिडियो अलिक छोटो बनाइदिन्छु है साथीहरू, धेरै लामो बनाउँदिनँ। आज अब हामी यहाँ पाहुना लाग्नु गएको छ, अब अर्काको घरमा गएर गम कि गम खाइदिनुपर्छ होइन, लाज सरम चाहिँ पचाउनुपर्छ है साथीभाइको जाँदाखेरि। आफ्नै साथी जस्तो भयो भने चाहिँ नलाग्ने रहेछ, आफ्नै फ्यामिली जस्तो आफ्नै घर जस्तो लाग्छ क्या मलाई। यहाँ अहिले जान लाग्यो भाइ घरकोमा त्यो एउटा मतलब लाग्दैन, लाज साज लाग्दैन भनौँ न। अन्त गयो भने त कहाँ खानु सक्छ र त्यसरी, खाना पकाऊ है भनौँ न, अप्ठ्यारो हुन्छ नि त। यहाँ अहिले त मैले भनिसकेँ, यहाँ 3-4 जना आएको छ, 3-4 जनाको लागि खाना रेडी गर, हामी आउँदैछु भनेर भनेको छु। उहाँहरूलाई लगेर जानुपर्ने रे, उहाँ के अरे खै बाँसबारी यो टाढै है। कमेन्ट गर्नु है, कमेन्ट गर्नु है भाइको चलाइ कस्तो छ के छ। नतराउनु यो त दाहिने है, यसो हेरेर चलाऊ, दायाँ बायाँ जाँदाखेरि जहिले पनि हेर्नुपर्छ है। यो भाइको चलाइ कस्तो छ कमेन्ट गर्नु है साथीहरू, उहाँको ठिक छ कि छैन कि राम्रै छ कि कस्तो छ अलिअलि भन्नु है। ल सिकाएको भन्न आयो भने हेल्प गरे भनौँ न, सिकायो भन्नु अलिक मिल्दैन होला किनकि सिकेर आइसक्नु भएको छ। यो चाहिँ अब सिकिसकेपछि लाइसेन्स लिएर आएर पनि उहाँको चाहिँ राम्ररी हात नबसेको भएर अब सिकाइदिएकै भनौँ न, के भन्नु, ट्रेनिङ लिँदैछ। ल बन्द गर्दै, अब बन्द गरेर हाल। हाम्रो भाइलाई चाहिँ आज बिदाइ गरेँ है हामीले, किन भन्दाखेरि यहाँ हाम्रो मान्छे धेरै भयो। मैले भाइलाई पनि लाने सोचेको प्लान गरेको थियो, त्यहाँ लुगा धुने ठाउँमा यहाँ मान्छे धेरै छ अरे। अब भाइ अब जाऊ आज, यहाँ यति चलाइहाल्यो होइन, 4-5 किलोमिटर चलायो भने धेरै भयो नि त है। अनि अब भोलि आऊ भनेर पठाइदिएको छु। अलिकति त्यो स्टिङमा यो गियर चेन्ज गर्दा उहाँको अलिकति देब्रेतिर तान्छ नि सबैको, त्यही हो सुरुमा त्यस्तो भइरहेको छ। उहाँलाई यहाँसम्म छोड्न आयो कि रोडसम्म, बिचरा बाटो देखाएको छैन होला, बाटो देखाइदिउँ भनेर। ल फेरि हाम्रो अघिको भाइ चाहिँ जानुभयो है, उहाँलाई फेरि अब उहाँलाई पनि अब मैले सिकाएको होइन होला है, उसले सिकायो होला त्यो हाम्रो अर्को एउटा भाइले। मैले चाहिँ दिँदा दिँदा अब हाम्रो अर्को भाइलाई दिएछु। सबैजनालाई सिकाइदिनु अब पऱ्यो नि त है। अब उहाँले पनि जस लाइसेन्स ल्याएको छैन अहिले कति दिन रे, अब त्यही यहाँ हाम्रो एकान्त कुना छ नि, उहाँ गइरहेछ। त्यो एक हप्ताभित्र अब उहाँले लाइसेन्स झिक्छ होला। उहाँको कहिले लिखित छ क्यारे, एक हप्ताभित्र उहाँको लिखित सिद्धिएपछि चाहिँ यो के अरे ट्रायल लिखित पो भन्नु छ, ट्रायल छ। अब एक दुई दिन उहाँले यहाँ चलायो भने मजाले सक्छ है, हेर्न सक्नुहुन्छ उहाँले घुमाइरहेछ। अब फेस सेस चाहिँ देखाउँदिनँ है, हाम्रो ब्रदरहरूले इच्छा गऱ्यो भने देखाइदिने हो। यहाँ देब्रे देब्रे त्यहाँ बाटो बन्द छ, बिस्तारै हिँड्नु बिस्तारै। अनि त्यसपछि त्यही हो, अब हाम्रो ब्रदरहरूलाई धेरै त सक्दिनँ है म, तपाईँहरूलाई दियो भने नाइट गाडी एक महिनासम्म दिने प्लान छ, हेरौँ न के हुन्छ। अब सिकाइदिनु चाहिँ सिकाइदिनु पर्ला भनेर सोचेको है। अघिको भाइलाई नि अलिकति जस आज टाढासम्म जानु नपाए पनि टाढै भन्नु पऱ्यो नि, बल्खुबाट यहाँ टाढै हो नि त, टाढै हो नि है, टाढै हो। बल्खुबाट यहाँ नैकापसम्म आइयो, भित्रभित्रको बाटो, बाहिर मेन रोडतिर चाहिँ दिएको छैन। ल लाइसेन्स भएर पनि नहुनेहरूलाई चाहिँ अब यस्तै हो, अलिअलि सिकाइदिउँ न, बिस्तारै हिँड्नु, बिस्तारै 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 हिँड्ने।
केटाहरू क्या
ल साथीहरू, उहाँको चाहिँ पर्सितिर कहिले ट्रायल छ, त्यो मैले अस्ति हामीले भाइले नै गरेर थाहा पाएँ है। मैले टिकटकमा चाहिँ यो माथि के अरे यो लाइसेन्स नबनाउन्जेल 13,000 भनेर भाइले भनेर देखाएको थियो टिकटकमा, अनि उहाँले भनेर थाहा पाएको। अब उहाँको कहिले त्यो ट्रायल छ, अघिको मान्छे भन्दा पनि उहाँ चाहिँ अलिक पर्फेक्ट भएछ। जस उहाँले धेरै भइसक्यो चलाउनु भएको चाहिँ, अब बाइकको लाइसेन्स छ, गाडीको चाहिँ छैन। उहाँलाई अब एक दुई दिन यसरी भनौँ न लग्दाखेरि अब कहिले हो ट्रायल, अब 2-3 दिनपछि होला भाइको ट्रायल छ। त्यसपछि हामीले उहाँलाई चाहिँ सिकाउनु के सिका भन्नु र उहाँ उता पनि गएर त्यो गर्दैछ कि के अरे भन्छ नि त्यसलाई, लाइसेन्सको सिकाइ त्यही लाइसेन्स नआउन्जेलसम्म भन्ने ठाउँमा गएर सिक्नु भएको छ। त्यसो अघिको भाइभन्दा चाहिँ उहाँले पर्फेक्टै रहेछ, लाइसेन्स नभए तापनि। अब उहाँको अब 2-3 दिनपछि हात साथ सब पसिसकेको रहेछ भने त यो सिकेर आउनुहोस् है, लाइसेन्स लिएर आउनुहोस्। अब मैले यसरी लाइसेन्स बिना चाहिँ कसैलाई पनि दिँदैन होइन, किनकि म यस्तो रिस्क सिक्स लिन चाहन्न। उहाँ चाहिँ अब आफ्नै अलिकति नजिकको भाइ भएको भएर उहाँलाई चाहिँ मैले दिँदैछु। अब त्यही हो, अब म लाइसेन्स बिना चाहिँ कसलाई पनि दिन्न है साथीहरू, लाइसेन्स लिएर आउनुहोस्। लाइसेन्स छैन भने उहाँले जस्तै त्यो अब त्यो कुन ठाउँ हो म भनिदिउँला, त्यहाँ देख्न त देखाएको छु नाम ड्राइभिङ सेन्टरको होइन, त्यहाँ ड्राइभिङ सेन्टरको होइन।
विष्णुदेव मन्दिर।
बिस्तारै गर, बिस्तारै बिस्तारै ल जाउँ। विष्णुदेवी मन्दिर होइन, त्यो ड्राइभिङ सेन्टरको चाहिँ नाम भने
उता एकान्त होला।
एकान्त कुनामा छ। जस त्यहाँ गएर हेर्नु न, यो सब पर्फेक्ट भए तापनि अब अलिअलि त डर त लागिहाल्छ नि होइन, उहाँले चलाए पनि मलाई चाहिँ डर चाहिँ लागेको छ है, मलाई सिकाउँदाखेरि चाहिँ डर लाग्छ एकदमै, किन हो खै। जस ठिक छ, अघिको भाइको भन्दा धेरै राम्रो छ। अघिको भाइको चाहिँ अलिकति गियर चेन्ज गर्दाखेरि यस्तो यस्तो भइरहेछ, अनि बिस्तारै लग न, स्पिड लगाएको यस्तो टाउको साउको चाहिँ अलिकति भाइको चाहिँ के छ भने यहाँ के गियरमा यसो टाउको हेर्ने बानी छ, त्यो चाहिँ गर्नुहुन्न है। ल उहाँलाई पनि एक दुई राउन्ड मात्र हो, आजलाई मात्र हो उहाँलाई चाहिँ। अब यो लुगा धुनु जाँदैछु, त्यही भएर एक राउन्ड उहाँले चलाउनुहुन्छ। त्यसपछि चाहिँ अब उहाँ ड्राइभिङ सेन्टरमा कहिले लिखित के अरे ट्रायल छ, लिखित पो जो सक्छ उहाँले त लाइसेन्स लिने बित्तिकै उहाँको त कामै गरेर हिँड्ने पनि भयो क्या, यो कमाएर खाए पनि भयो भन्नु चाहिँ। बिस्तारै बिस्तारै होइन, सिकेछ अब पर्फेक्ट छ भन्दैमा फेरि चलाउनै भएन नि त। हामी त सिधै होइन, ल्याएको छ होला नि। ल बिस्तारै हिँड्ने है, बिस्तारै बिस्तारै हिँड्ने, यहाँ दायाँ बायाँ हेरेर। यस्तोमा कहाँ कुदाएर हिँड्छ, यसमा त जहिले पनि रोक्ने हो क्या, ट्याक्क रोक्ने होइन, दायाँ बायाँ हेर्ने अनि जाने हो क्या। यसरी स्वाटा आयो भने त बाइकको स्पिड त यहाँ 50-60 हानेर आइरहन्छ, बाइक त उडिहाल्छ नि फेरि। कहाँ यस्तोमा निकाल्ने बेलामा त यस्तो रोकेर हेर्ने हो क्या बिस्तारै। तिमी परेको छैन, तिमीलाई त्यो अनुभव नभएर मात्र। दुईचोटि परिसक्यो, म चेतिसकेँ है साथीहरू। यस्तोमा चाहिँ एकदम ध्यान दिनु है, म चाहिँ दुईचोटि परेको मान्छे हो, त्यही भएर म चेतिसकेँ। ल गाडी पनि कहाँ रोकिरहने, यताबाट होइन, सिधै होइन र, ल यता ल हिँड हिँड ल है, यतै होला, यतै जाउँ, यतै रहेछ। र तपाईँहरूले याद गर्नु है, यो भाइले जस्तो चाहिँ नगर्नु होला। तपाईँहरू भाइले जस्तो स्वाइँ आयो भने त फेरि अब स्पाइडरम्यान हुन्छ क्या बाइकवालाहरू, स्पाइडरम्यान भनेको उड्छ भन्नु खोज्छ, उड्यो भने त सुपरम्यान त नभन्नु न, सुपरम्यान त उडेपछि उड्यो उड्यो हुन्छ, स्पाइडरम्यान त तलतिर झर्छ नि त, त्यही भएर कि झर्छ सुपरम्यान पनि।
सुपरम्यान कहाँ? सुपरम्यान पनि त चल्छ नि,
ल हाम्रो भतिजीले सुपरम्यान भनेको छ, अब सुपरम्यान हो कि स्पाइडरम्यान हुन्छ, एकदम ध्यान दिनु है।
झर्दैन त नि, उडेर स्वाट्ट झर्छ।
उडेपछि फेरि अनि फेरि आफू पनि अब लाइसेन्स बिना चलाएको छ भने त ज्यानमारा केसमा जान्छ है। त्यही भएर यो मान्छेलाई हान्यो भने तपाईँ यदि मृत्यु भयो भने तपाईँ जेल जुन हुन्छ नि, हामीले मान्छे मार्छ नि, त्यही केस चल्छ है। लाइसेन्स बिना चलाएर यदि मान्छेलाई मृत्यु भयो भने
ज्यान मारा।
ज्यानमारा केस 7 वर्ष कति वर्ष छ, त्यही केस लाग्छ। त्यही भएर सकेसम्म लाइसेन्स बिना चाहिँ नहिँड्नु, लाइसेन्स बिना मैले पनि दिँदैन है। लाइसेन्स निकाल्न उहीँ जानुहोस्, उहाँबाट लाइसेन्स भएर, तर हात अलि सफा नभएको साथीहरू चाहिँ आउनु होला है।
यसमा चाहिँ गल्ती जाँदो रहेछ है, किन यसमा बाटो पनि हेर्नु न कस्तो
ल बिस्तारै चलाऊ, पर्फेक्ट भयो भने फेरि पुर्खाको भरमा फेरि कुदाउने पनि होइन क्या, मैले राम्रो छ भनेर फेरि ए दाइले राम्रो छ भनेछ भनेर फेरि एकदम कुदाउने होइन, फेरि त्यो पनि टक्क हेरी हेरी अब कुदाउने समय आउँछ, त्यो एउटा चलाउँदै जानुहोस्, अनुभव गर्दै जाने।
सिसा नै कति।
अब भाइले कति भयो, एक हप्ता भयो, एक हप्ता भयो गएको, बेसी भइसक्यो।
बेसी भइसक्यो।
हेर्नु यस्तो राम्रो छ, हेर्नु कस्तो राम्रो। जस ड्राइभिङ सेन्टरमा जानु सिक्नु, अनि त्यहाँ सिकेर आउनु न। ल हेर्नु
टर्निङ पनि यसरी मजाले काट्ने भइसक्यो।
टर्निङ छ, यो पावर स्टिङ भएर सजिलो भयो है साथीहरू। फेरि तपाईँहरूले यो फेरि अर्को गाडी चलाउँदा अलिक गाह्रो चाहिँ हुन्छ। यहाँ आज बर्थडे बोयलाई पनि लिएर हिँडिरहेको छु। ल भयो, आज भिडियो लामो हुन्छ, यत्तिकै नै राखिदेऊ ल। अब सरलाई यति नै हो है। हाम्रो यहाँ सबैभन्दा ठुलो मान्छेलाई लुगा धुन हतार भयो भने त यहाँ हामीलाई हतार छैन, यसलाई हतार। आमा ल यो साबुन बोकेर बोक्नै नसक्ने गरी यहाँ त आमा यसलाई हतार लुगा धुन। ऊ यता धोए पनि हुन्छ, ऊ यहाँ खाली छ है, यता हेर त। ल